आदरणीय दर्शकवृन्द, नमस्कार। आज म तपाईहरूलाई एउटा यस्तो कथा सुनाउन गइरहेको छु जसले हाम्रो समाजको बदलिन्दो स्वरूप र हराएको मौलिकताको बारेमा गहिरो सन्देश दिन्छ। यो कथाको शीर्षक हो सहरको महल भन्दा गाउँको झुपडी प्यारो। यो केवल एउटा कथा मात्र होइन, बल्कि आजको युगमा हामी सबैले महसुस गरिरहेको एउटा वास्तविकता हो। यो त्यो कथा हो जसले हाम्रो मनको गहिराईमा छुन्छ र हामीलाई सोच्न बाध्य पार्छ कि के वास्तवमै हामीले प्रगतिको नाममा आफ्ना जराहरू गुमाएका छैनौँ? आजको आधुनिक युगमा हामी सबै भौतिक सुख सुविधाको पछि लागेका छौँ। हामी सोच्छौँ कि ठूला घरहरू, महँगा गाडीहरू र आधुनिक उपकरणहरूले हामीलाई खुसी दिनेछन्। तर के साँच्चै यी वस्तुहरूले हाम्रो मनलाई शान्ति दिन सक्छन्? आजको कथाले यसैको जवाफ दिन्छ। काठमाडौँको एउटा भव्य महलमा बस्थे हरिप्रसाद। उमेरले 70 वर्ष नागेका यी बुढाका छोराले उनका लागि यो सुन्दर घर बनाएको थियो। घरमा सबै आधुनिक सुविधाहरू थिए। एयर कन्डिसनर, टेलिभिजन, आरामदायक सोफा र नरम ओछ्यान। बाहिरबाट हेर्दा यो घर साँच्चै एउटा महल जस्तै देखिन्थ्यो। 3 तल्लाको यो घरमा सङ्गमर्मरका भुइँहरू थिए, चम्किला झ्यालहरू थिए र आकाश छुने ठूला कोठाहरू थिए। बगैँचामा विदेशी फूलहरू लगाइएका थिए र फवारे पनि थियो। छोराले सोचेको थियो कि यो घर बुबाका लागि स्वर्ग हुनेछ। तर त्यहाँ बस्ने हरिप्रसादका लागि त्यो सुरक्षा होइन, बरु एउटा बन्धन थियो। उनलाई लाग्थ्यो कि उनी एउटा सुनको पिंजरामा बन्द चरा हुन्, जहाँ सबै सुविधा छ तर आत्माको स्वतन्त्रता छैन। हरेक बिहान ती ठूला झ्यालहरूबाट बाहिर हेर्दा उनले देख्थे कि अरू ठूला भवनहरूले घेरेर राखेको छ। आकाशको एउटा सानो टुक्रा मात्र देखिन्थ्यो। उनलाई लाग्थ्यो कि उनी एउटा कुवामा बसिरहेको छ जहाँ माथि मात्र सानो प्रकाश आउँछ। हरेक बिहान 5 बज्दा नबज्दै गाडीहरूको कर्कश आवाजले उनको कान फुट्ला जस्तो हुन्थ्यो। सहरको धुलो र धुवाले उनको सास फेर्न गाह्रो बनाउँथ्यो। खुल्ला आकाश हेर्न चाहँदा पनि ठूला भवनहरूले घेरेर राखेको हुन्थ्यो। उनको मन सधैँ आफ्नो गाउँको सम्झनामा डुबिरहन्थ्यो। त्यहाँका हरिया पहाडहरू, सफा हावा, चराहरूको मिठो आवाज र छिमेकीहरूको न्यानो मुस्कान, यी सबै कुराहरूले उनलाई व्याकुल बनाउँथ्यो। उनलाई याद आउँथ्यो कि कसरी बिहान कोइलीको आवाजले उनलाई उठाउँथ्यो, कसरी साँझमा गाईबस्तुहरू घर फर्कने आवाजले दिनको अन्त्य सुनाउँथ्यो। गाउँमा बिहान उठ्ने बित्तिकै उनले सुन्थे कि कतै कुकुरले भुक्दैछ, कतै गाईले रम्भाउँदैछ, कतै मुर्गाले बाङ्दैछ। यी सबै आवाजहरू उनका लागि प्रकृतिको सङ्गीत थिए। तर सहरमा त मोटरसाइकल, कार र ट्रकहरूको आवाजले कान फुटाउँथ्यो। उनलाई लाग्थ्यो कि उनी एउटा कारखानाको भित्र बसिरहेको छ जहाँ दिनभर मेसिनहरूको आवाज आउँछ।
सहरको जीवन एकदमै फरक थियो। यहाँ मानिसहरू सधैँ व्यस्त रहन्थे। उनका छोराबुहारी र नातिनातिनाहरू सबै आफ्नो मोबाइल फोनमा व्यस्त रहन्थे। खाना खाँदा पनि, बसेर कुरा गर्दा पनि सबैको आँखा त्यही सानो स्क्रिनमा टाँसिएको हुन्थ्यो। घरमा मानिसहरू थिए, तर वास्तविक संवाद थिएन। हरिप्रसादले देख्थे कि उनका नाति-नातिनाहरू एकै कोठामा बसेर पनि एकअर्कासँग कुरा गर्नुको सट्टा फोनमा कुनै अन्जान मानिसहरूसँग कुरा गरिरहेका हुन्छन्। सहरमा त 10 वर्षसँगै बसेको छिमेकीको नाम पनि थाहा हुँदैन थियो। यो कस्तो विडम्बना थियो, हजारौं मानिसहरूको बीचमा बसेर पनि एक्लो महसुस गर्नु। उनले देख्थे कि सहरमा मानिसहरू एकअर्कालाई देखेर पनि नचिन्ने जस्तो गर्छन्। लिफ्टमा सँगै उक्लदा पनि कसैले कसैसँग कुरा गर्दैन। सबैजना आफ्नो फोनमा व्यस्त हुन्छन् वा तल हेरेर उभिन्छन्। यो कस्तो अजीब संसार थियो जहाँ मानिसहरू एकअर्कासँग बोल्न डराउँछन्। एक दिन हरिप्रसादले आफ्ना छोरासँग मन खोलेर कुरा गर्ने निर्णय गरे। "बाबु, मलाई यो महलमा सास फेर्न गाह्रो भयो। मलाई मेरो पुरानो घर जान मन छ," उनले भने। उनको आवाजमा गहिरो पीडा थियो। उनका आँखाहरूमा त्यो तडपना थियो जुन केवल एक बुढो मानिसको मनमा मात्र हुन्छ, जब उसले आफ्नो जरा गुमाएको महसुस गर्छ।
उनले आफ्ना छोरालाई बुझाउन खोजे कि उनलाई यहाँको वातावरण मन पर्दैन। उनले भने कि उनी यहाँ बसेर बिरामी हुँदैछन्।
छोराले अचम्म मान्दै जवाफ दियो, बुबा, यहाँ के कमी छ र? एसी छ, टिभी छ, खानालाई मिठो खानेकुरा छ। त्यो गाउँको पुरानो झुपडीमा त अब धुलो र माकुराका जाला मात्र होलान्। छोराका लागि सुख सुविधा नै जीवनको अर्थ थियो। उसले सोचेको थियो कि बुबालाई सबैभन्दा राम्रो दिएर आफूले छोराको धर्म पूरा गरेको छ। उसले भन्यो, बुबा, त्यहाँ त बिजुली पनि ठिक छैन, पानी पनि समस्या छ, यहाँ तपाईँलाई कुनै कुराको अभाव छैन। हरिप्रसादले गहिरो सास फेर्दै भने, छोरा, यहाँ एसी त छ, तर मन शीतल बनाउने हावा छैन। यहाँ टिभीमा हजारौं च्यानल छन्, तर छिमेकीसँग बसेर सुख दुःख साट्ने फुर्सद कसैलाई छैन। के ती सिमेन्टका पर्खालहरूले गाउँको माटोको सुगन्ध र आत्मीयता दिन सके त? उनका शब्दहरूमा त्यो गहिराई थियो जुन केवल जीवनको लामो अनुभवले मात्र दिन्छ। उनले महसुस गरेको थियो कि भौतिक सुविधाहरू मनको खालीपनालाई भर्न सक्दैनन्। उनले आफ्ना छोरालाई भने, बेटा, म यहाँ बसेर मरिरहेको छु, मेरो आत्मा सुकिरहेको छ। म त्यहाँ जान चाहन्छु जहाँ मैले आफ्नो जीवनका सुन्दर दिनहरू बिताएको छु। तर छोराले बुझ्न सकेन। उसका लागि सुख सुविधा नै सबै कुरा थियो, तर हरिप्रसादका लागि यी भौतिक वस्तुहरू खाली लाग्थे। उनको मन त्यहाँ थियो जहाँ उनले आफ्नो बाल्यकाल र युवावस्था बिताएका थिए। उनलाई याद आउँथ्यो कि कसरी गाउँमा बिहान उठ्ने बित्तिकै छिमेकी आमाले के हाल छ हजुरबा भन्दै सोध्थिन्। कसरी साँझमा गाउँका बुढाबुढीहरू एकै ठाउँमा जम्मा भएर दिनभरका कुराहरू साट्थे। दिनहुँ यस्तै बित्दै गयो। हरिप्रसाद झन उदास हुँदै गए। उनलाई लाग्थ्यो कि उनी एउटा सुनको पिञ्जरामा बन्द चरा हुन्। सबै सुविधा थियो, तर स्वतन्त्रता थिएन। उनको मन गाउँका ती दिनहरूमा फर्किन्थ्यो जब उनी बिहान सबेरै उठेर आफ्नो बगैँचामा काम गर्थे, छिमेकीहरूसँग चिया पिउँदै कुरा गर्थे र साँझमा गाउँका बुढाबुढीहरूसँग बसेर पुराना कथाहरू सुन्थे। उनलाई याद आउँथ्यो कि कसरी गाउँमा कसैको घरमा बिमारी लाग्दा सिङ्गो गाउँ नै चिन्तित हुन्थ्यो, कसरी कसैको खुसीको अवसरमा सबै मिलेर मनाउँथे। गाउँमा जब कसैको घरमा विवाह हुन्थ्यो त सिङ्गो गाउँ नै उत्सवमा डुब्थ्यो। सबैजना आफ्नो घरबाट केही न केही लिएर जान्थे। कोहीले चामल लिएर जान्थे, कोहीले दाल लिएर जान्थे। सबैले मिलेर खाना पकाउँथे र सबैले मिलेर खान्थे। त्यहाँ कुनै भेदभाव थिएन। धनी र गरिब सबै एकै ठाउँमा बसेर खान्थे। अन्तत हरिप्रसादले निर्णय गरे। उनले आफ्ना छोरालाई भने कि उनी केही दिनका लागि गाउँ जान चाहन्छन्। छोराले विरोध गर्यो। उसले भन्यो, बुबा, त्यहाँ अब के छ र? कुनै सुविधा छैन, अस्पताल छैन, सडक पनि राम्रो छैन। तर हरिप्रसादको दृढता देखेर अन्तत मान्यो। उसले सोच्यो कि केही दिनपछि बुबा आफै फर्केर आउनेछन्। उसले भन्यो, ठिक छ बुबा, तपाईँ जानुहोस्, तर यदि केही समस्या भयो भने तुरुन्त फोन गर्नुहोस्। जब हरिप्रसाद गाउँको बाटोमा हिँड्न थाले, उनलाई लाग्यो कि उनको शरीरमा नयाँ रगत बगिरहेको छ। हावामा मिसिएको माटोको सुगन्ध, हरियाली र चराहरूको आवाजले उनलाई नयाँ जीवन दिएको जस्तो लाग्यो। बाटोमा भेटिने हरेक मानिसले उनलाई चिनेको थियो। गाउँका मानिसहरूले उनलाई देख्ने बित्तिकै "हजुरबा, नमस्कार" भन्दै स्वागत गरे। उनीहरूका आँखाहरूमा त्यो न्यानोपना थियो जुन सहरका मानिसहरूमा उनले कहिल्यै देखेका थिएनन्। गाउँका बच्चाहरूले उनलाई देखेर दौडेर आए। तिनीहरूले भने, "हजुरबा, तपाईँ कहिले आउनुभयो? हामीले तपाईँलाई धेरै मिस गर्यौं।" यी सानै शब्दहरूले हरिप्रसादको आँखामा आँसु ल्याइदियो। उनले महसुस गरे कि यहाँ उनी केवल एक व्यक्ति मात्र होइन, बल्कि सबैका प्रिय हजुरबा हुन्। जब उनी आफ्नो पुरानो झुपडीको अगाडि पुगे, उनले त्यसलाई ढोग गरे। त्यो झुपडीको भित्तामा लागेको माटोको सुगन्ध उनका लागि संसारको सबैभन्दा महँगो पर्फ्युमभन्दा पनि प्रिय थियो। उनले महसुस गरे कि सुख भनेको भौतिक वस्तुमा होइन, आत्मिक शान्तिमा हुँदो रहेछ। त्यो सानो झुपडीमा उनले त्यो न्यानोपना महसुस गरे जुन सहरको भव्य महलले
कहिल्यै दिन सकेको थिएन। झुपडीको भित्र पसेर उनले देखे कि सबै कुरा त्यत्तिकै छ। उनको पुरानो खाट, उनका किताबहरू, उनका पुराना तस्विरहरू, सबै कुरा उनको प्रतीक्षामा बसेका थिए। उनले महसुस गरे कि यो घर उनलाई बिर्सेको थिएन। यहाँका हरेक कुनामा उनका सम्झनाहरू लुकेका थिए। त्यो रात उनले आफ्नो झुपडीको छतमा सुते। ताराहरूलाई हेर्दै उनले महसुस गरे कि यो साधारण झुपडीमा त्यो न्यानोपना छ जुन सहरको भव्य महलमा थिएन। यहाँ उनी स्वतन्त्र थिए, कसैको तालिका अनुसार बाँच्नु पर्दैनथ्यो। उनले सोचे कि सहरमा त उनी एउटा वस्तु जस्तै थिए जसलाई समय तालिका अनुसार खुवाइन्छ र सुताइन्छ, तर यहाँ उनी एक स्वतन्त्र मानिस थिए। उनले जे गर्न मन लाग्यो त्यो गर्न सक्थे। रातको निस्तब्धतामा उनले सुने कि टाढाबाट कुनै उल्लुले बोलिरहेको छ, कतै झिङ्गुरहरूले आफ्नो मधुर सङ्गीत बजाइरहेका छन्। यी सबै आवाजहरू उनका लागि प्रकृतिको लोरी थिए। उनी शान्तिसँग सुते। बिहान उठेर उनले देखे कि गाउँका मानिसहरू कति मिलनसार छन्। गाउँमा कसैको घरमा बिहे हुँदा वा कसैलाई बिमार लाग्दा सिङ्गो गाउँ नै उर्लिन्छ। सहरमा त मान्छे मरेको हप्तौंसम्म पनि छिमेकीलाई थाहा हुँदैन।
आजको यो कथा मन पर्यो भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्टमा आफ्ना प्रतिक्रियाहरू लेख्नुहोस्। तपाईको कुन प्रकारको कथा सुन्न मन लाग्छ हामीलाई भन्नुहोस्। हामी तपाईका सुझावहरूको पर्खाइमा छौँ। यो भिडियोलाई आफ्ना साथीहरू र परिवारका सदस्यहरूसँग सेयर गर्नुहोस्। जति धेरै मानिसहरूले सुन्छन् त्यति नै हामी खुसी हुन्छौँ। तपाईको सपोर्टले हामीलाई अझै राम्रा र रोचक कथाहरू ल्याउन प्रेरणा दिन्छ। आगामी दिनहरूमा हामी तपाईहरूका लागि अझै धेरै रोमाञ्चक कथाहरू लिएर आउनेछौँ। प्रेम कथाहरू, रहस्यमय कथाहरू, हास्य कथाहरू र जीवनमा प्रेरणा दिने कथाहरू। हरेक कथा तपाईको मनलाई छुने गरी बनाइनेछ। त्यसैले हाम्रो साथमा रहनुहोस्, बेल आइकन थिच्नुहोस् ताकि नयाँ कथाहरूको नोटिफिकेसन पाउन सक्नुहोस्। हामी हरेक हप्ता नयाँ कथाहरू ल्याइरहन्छौँ। अन्तमा म तपाई सबैलाई धन्यवाद दिन चाहन्छु यो कथा सुन्नुभएकोमा। तपाईको समय र माया हाम्रो लागि अमूल्य छ। आज रातको लागि यति नै। सबैलाई शुभरात्रि, राम्रो सपना देख्नुहोस् र भोलि फेरि भेटौँला नयाँ कथाको साथमा। नमस्कार,